शब्दका ऐनाहरूमा यहाँहरूलाई स्वागत छ। नमस्कार, म लुमन्ती। आज म यहाँहरूलाई साहित्यकार मञ्जुश्री केसी प्रधानद्वारा लेखिएको अकथनीय व्यथा अन्तरालको कथा सुनाउँदैछु, उहाँकै पर्खाल भित्रको प्रेम पुस्तकबाट। मभन्दा अगाडि बाटोमा खच्चरहरू धुलो उडाउँदै हिँडिरहेका थिए। म भने गह र गलामा जुगौँको अकथनीय व्यथाको छाल रोकी जति सक्यो त्यति खपेर अड्न पारिवारिक अग्निमाथि टेक्दै बजारमा आफ्नो लासलाई घिसार्दै थिएँ। वेदना र व्यथालाई बोकेको सम्भवतः कसैले देखेका थिएनन्। आफ्नो व्यथा अरूलाई भन्न पनि मन लाग्न छोडेको थियो। व्यथा भन्ने पनि आधार नभए जस्तो लाग्न थाल्यो। नदीमा बगेको पानी कति बग्यो भनेर नाप्न कठिन भए जस्तै अन्तर्मनको व्यथा पनि त नाप्न गाह्रै हुन्छ। सडकमा उडेको धुलो कति उड्यो भन्न पनि त गाह्रै हुन्छ। भावना र संवेदनाको पातहरू सुकेर झरेको रुख चाहिँ उदास। उही माया, ममता र स्नेहका 22 धारा निख्रिसकेको हृदयले कतिलाई चिनो बाँड्यो, कतिलाई सौगात पुर्यायो। तर आज आफ्नो आँगन आफैलाई बिरानो भयो। आफू स्वयंलाई रिटायर्ड लाउरेको रित्तो बाकस जस्तो लागिरहेछ। कसैको आगमनमा फुलमाला थियो भने कसैको प्रस्थानले फुलमाला ओइलाइ गयो र मेरो वसन्तहरू पनि पतझर भए। ऊ एकमात्र थियो जो गइदिनाले मेरो पुरा बस्ती नै बेरूप भइदियो। उसँगको वियोगले मेरो मनमा वज्रपात परेको थियो, जो मैले कसैसँग भन्न मिल्दैन थियो। यो वियोगले गर्दा मेरो पुरा ठेगाना नै मरुभूमि भइसक्यो। मलाई आशा थियो उनको पूर्वजन्मको, तर सम्भव भएन। मेरो फुलको बगैँचा डढेर खरानी भयो। यसको पछाडि कुनै राजनीति थिएन। यसलाई घिनलाग्दो खेल पनि भन्न सक्दिनँ। जो थियो उनी र मेरो बीचको कुरा थियो। समय र परिस्थिति भन्नु पर्यो यसरी वियोग हुनुमा। समयको अन्तरालले आफ्नै चिनेका साथीभाइ पनि तर्किन लाग्छन् र सबैले मलाई चिन्न छाड्दैछन्। अब त आफ्नो परिचय पनि आफैले दिनुपर्ने, नेताले भोट माग्दा दिएको परिचय जस्तो। हुन त चिनजान जति गरे पनि मान्छेलाई चिन्न गाह्रो छ। अरूले कसरी चिन्ने शङ्का र तर्कको चस्मा लगाएपछि। लगाम लगाएको घोडा जस्तो म त पुजारी मात्रै थिएँ, तर उनले मलाई पुजारी देखे कि बोको देखे। आजकल मलाई लाग्न थालेको छ, जिन्दगी साँघुरिँदै गइरहेछ। मिनी गल्फ जस्तो, जो खुल्ला मैदानमा नखेली कोठैभित्र खेल्ने खेल जस्तो। यी जिब्राहरूले स्वाद पनि बिर्सिसके गुलियो र नुनिलोको। आफ्ना आँगन आफैलाई परदेश हुँदै गइरहेछ। उनी थिए त बसन्त थियो, फुल फुल्थे, बगैँचा हराभरा थियो। सीमित हुँदै उनी गए मिनी गल्फ जस्तो। यो कथा यहाँहरूलाई कस्तो लाग्यो? यदि यहाँहरूलाई मन परेमा सेयर गर्नुहोला, लाइक गर्नुहोला र थप यस्ता कथाहरूका लागि शब्दका ऐनाहरू च्यानललाई सब्स्क्राइब गर्नुहोला। यहाँहरूसँग पनि कुनै सृजना छ भने हामीलाई पठाउनुहोला। हामी यहाँको सृजनालाई जीवन्त बनाउने कोसिस गर्नेछौँ। हस् त, फेरि अर्को कथामा भेटौँला।